न करिश्मा को को अब होला धेरै, फेरि कसको नामले नै इज्जती रिसाउनु होला नि तपाईँहरू नल्याएको त्यो होइन। हाम्रो कलाकारहरू भनेको त्यो नाम थाहा हुन्न, बोर्डै राखेको हुँदैन त्यहाँ, यस्तो छ। त्यसो भइसकेपछि अब हामीले आफ्नो क्षेत्रमा केही गर्नुपर्छ, गर्ने हो। यो साल दुईटा काम त गरौँ, एउटा त्यो खोसेर जग्गा लिएर आएर स्टुडियो बनाऊँ, एउटा 180 दिन चलाउन दिउँ। एकै दिन कहाँ हुन्छ त भने क्रान्ति। यो क्षेत्रमा क्रान्ति गर्न बिस्तारै जाउँला। यो दुईटा चिज भयो भने नि राम्रै काम हो। यसै गरी हुने हो काम। बच्चालाई राम्ररी पढ्न सिकायो भने त ठुलो काम हुन्छ। यहाँ त कामलाई काम देख्दैनन् र मात्रै हो, त्यो हो नि। हामी चाहिँ त्यस्तो बानी छ हाम्रो, हाम्रो समाजै त्यस्तो छ अलिअलि। त्यसो भए हुनाले नकारात्मकतालाई बढ्ता प्रश्रय दिने। घरमा भात पकाएर कोही बसेको छ भने त्यो काम हुँदै हुँदैन, कसैले पनि त्यसलाई काम भन्दैन। हाम्रो गाउँघरतिर नि हुन्छ, दुध बेच्न गएको काम हुन्छ, तर दुध दोइदिएको काम हुँदैन। किनभने बेच्न चाहिँ पुरुष जान्छ, दुध बेच्न गएको पैसाले फेरि त्यो चिया खाएर त्यो दुधको मूल्य ती चियामा सकेर आउँछ। घरमा आएर श्रीमतीलाई भन्छ काम गरेको छैन, भात पकाएको छैन, यति पनि काम नगरी के गर्ने भन्छ। उसले उदुम फाँडिसकेको जस्तो त्यो छ हाम्रो। त्यसैले यहाँ के छ भने आफू हुँदा उत्पातै गरे, आफू बाहिर निस्केपछि के भयो भने के पनि भएन। दुईटा काम भएछ। पत्रकार साथीहरूलाई नि भने केही गर्दैन सरकारले भन्नुहुन्छ नि, फिल्म क्षेत्रमा मात्रै दुईटा काम त सुरु भएछ नि त। अब दुईटा काम यो साल गरौँ, केही न केही हुन्छ। त्यो आइफा हुन्छ, के बिग्रिन्छ, हामी सिक्छौँ गर्छौँ, जान्छन् आउँछन्, गरे भने अझै केही टुङ्गो लागेको छैन। जसले सम्झौता गर्ने हो सम्झौता गर्छौँ भने हाम्रो स्वीकृति छ भनिदिया हो नेपाल सरकारले। सुका साताना केही पनि दिया होइन, के पनि दिया होइन। अब यहाँ त जुलुस निकाल्ने जस्तो डर भइसक्यो। अब दाइलाई मैले फिर्तै लिइदिनु पर्यो भन्दिनँ, आदरणीय हुनुहुन्छ, तर भ्रमबाट अलिकति मुक्त भइदिनु पर्यो होइन। त्यो होस्, भइहालेछ गरिहालेछन् भने पनि राम्रै भयो हाम्रो लागि, त्यही हो। तर हाम्रो पनि गरौँ नि त। अब आइफाको सट्टा एन्फा हुन्छ कि हुँदैन? के मिलेन कि क्या हो कुरा? मिल्छ भने दुई तिनवटा गरिदिउँ न त। अब कसरी कसरी गर्ने हो, हामी गरौँला नि, सहयोग गर्नेहरू सबै लागौँला, यसमा के बिग्रिन्छ त? अब पोहोरको भन्दा बजेट धेरै छ, नपुगे थप्ने भनिहाल्यो नि त। हामीलाई काम गर्नु छ, काम गर्दा गर्दै पैसा पुगेन भने पैसा पोहोरभन्दा 1 करोड बढी राखिदियो रहेछ। यतिसम्म मानसिकता थियो। त्यहाँको जग्गा फेला परेन भने यहीँ चाबेलमा 4 रोपनीमा बन्दैन भन्नुभयो अस्ति उहाँ केशवजीले। 3 रोपनी 10 आना जग्गा त यहीँ छेउमा, ल त्यहीँ ठोक्ने बनाइहाल्ने, बनाउनु थालौँ भने मैले त्यो स्टुडियो। अनि उता धेरै छ अरे, कति 20 रोपनी कि 21 रोपनी, ए 26 रोपनी। पुर्खाले कमाइदिएको सम्पत्ति बेमानी गरेर हिँड्नेलाई पहिला समातेर लिएर आएर पछारेर अनि मात्रै त्यहाँ के गर्ने गरौँ। त्यो कुरालाई चाहिँ तपाईँहरूले भनिदिएको त्यो जग्गाको बारेमा हङ्गामा मचाइदिनु, सरकारको विरोध होइन, समर्थन हुन्छ। यस्तोमा राम्रो कुरालाई प्रोत्साहन हुन्छ। अब न्युज बनाउने कुरा पनि ढङ्ग छैन, खालि गाली गर्नु चाहिँ हाम्रो काम हो भन्नुहुन्छ। बेठिक भएको चिज बाहिर लिएर आइदिनु चाहिँ पत्रकारको काम हो। त्यहाँ खोजी गर्नुभयो त खोजी जग्गा गायब रहेछ, पाना पाना ककसो सही रहेछ, निकालिदिउँ न त्यो कुरा। अनि एउटा जनमत बन्छ, हाम्रो सम्पत्ति फिर्ता हुन्छ, जहाँ हामी नाचौँला गाउँला रमाउला भोजै खाम्ला नि। मलाई पनि सेल्फी खिचाउन मन छ सेलिब्रेटीहरूसित, गरौँ न यही हो कुरा। जे जे गर्नुपर्ने छ गरौँ। मैले 3-4वटा कुरा भने, एउटा कानुनको विषयमा भने, अर्को यो क्षेत्रको प्रमोसन गर्नको निम्ति भनी खुल्ला छु, आउनुहोस्। र त्यो के भने अरे अघि दिनेश डिसीजीले कि कसले भन्दै हुनुहुन्थ्यो कि कति 2071 कति अरे के भनेको छ भन्नुभएको थियो फिल्मको नीति।
त्यो नीतिको गीत गाएर किन भयो नि त? विधिमा लिएर आइदिउँ, प्रक्रियामा लिएर आइदिउँ, के के लिएर आउनुपर्छ आउनु। सिनियरहरूलाई पनि मैले यहीँबाट नै अनुरोध गरेँ, ल नेर्सा दाई यो मैले फेरि पनि भने त्यसमा के के छ लिएर गरौँ, गरेर जाउँला। साँच्चै म आफ्नो तर्फबाट इमान्दारीपूर्वक योगदान गर्न तयार छु, सकेको जति योगदान गर्न तयार छु। किनभने मेरो अर्को कुनै देश छैन, मेरो अर्को कुनै माटो छैन, मेरो अर्को कुनै भाषा संस्कृति संस्कार छैन, यही हो। त्यसो भएपछि तपाईँहरूले यसलाई जसरी माया गर्नुभएको छ, म पनि त्यही मायामा सँगै हात मिलाउन चाहन्छु। त्यति हो कुरा। मन्त्रालयको तर्फबाट मैले भन्ने कुरा यही हो, मेरो प्रतिबद्धता हो। आउनुहोस्, ड्याङ ड्याङ काम सुरु गरिहालौँ। मिल्ने हुने सक्ने काममा एक दिन पनि पर्खिनु पर्दैन। कानुन बरु बन्दै गर्छ, काम गर्दै गरौँ न, भइहाल्यो। म त त्यहाँबाट आएको मान्छे हुँ। मदन भण्डारीले के भन्नुहुन्थ्यो भने पहिला।